विगतका निर्वाचनहरूमा तालमेल गर्दै निर्वाचनमा सहभागी हुँदै आएका पुराना दलहरू समेत यसपटक एक्ला एक्लै मनोनयन दर्ता गराएर निर्वाचनमा उत्रिएका छन्। नेपालको संविधान 2072 जारी भएपछिका निर्वाचनहरूमा गठबन्धन र तालमेल गरी दलहरू जित सुनिश्चित गर्दै आएका थिए। प्राय पुराना दलका नेता कार्यकर्ताले आफ्नै चुनाव चिन्हमै मतदान गर्ने सुनिश्चितता हुनुपर्नेमा पार्टीमा दबाब दिँदै आएका थिए। निर्वाचन पूर्व कुनै पनि रूपमा दलीय गठबन्धन गर्नु सत्ता स्वार्थ केन्द्रित हुने र त्यस्ता खालका गठबन्धन गर्न नहुने विषयमा दलहरूबीच आन्तरिक आवाज बलियो बन्दै गएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सहित विघटित संसदमा प्रतिनिधित्व गर्ने र अधिकांश नयाँ राजनीतिक दल गठबन्धन नगरी निर्वाचनमा होमिएका हुन्। निर्वाचनमा एक्ला एक्लै भाग लिँदा सबैभन्दा बढी दलहरूलाई आन्तरिक जीवनमा फाइदा पुर्याउने र कुन दलको के हैसियत हो भन्ने कुरा पनि दलहरूले आफ्नै चुनाव चिन्हमा मत पाउँदा वास्तविक शक्ति र जनविश्वासको परीक्षण हुने तथा यसले दलहरूलाई आफ्नो परीक्षणका लागि पनि फाइदा पुग्ने देखिन्छ। राजनीतिक विश्लेषक चन्द्रकिशोर।
विगतमा चुनावभन्दा अघि नै गठबन्धन गर्दाखेरि प्रत्येक दलका आफ्ना आफ्ना आधार क्षेत्र हुन्छन्, खास कन्स्टिट्युएन्सी हुन्छ। त्यो कन्स्टिट्युएन्सीका कार्यकर्तामा असन्तुष्टि थियो, जसले गर्दा दलहरू यसपटक गठबन्धन गर्न मानेन। दलहरूको आन्तरिक जीवनमा त्यसले फाइदा पुर्याउँछ। कुन दलको के हैसियत हो, दलहरूले आफ्नै चुनाव चिन्हमा उसका फलोवर्सहरूले जग्गा हितैषीहरूले मतदान गर्ने भए। पहिला के हुन्थ्यो भने एउटा दलका कार्यकर्ताले अर्को दललाई मतदान गर्दाखेरि कुन दल मेरो हो र कुन दल अर्काको हो भनेर चिनारी नै लुप्त हुने स्थिति थियो।
लोकतन्त्रमा निर्वाचनपछि सत्ता समीकरणका लागि दलहरूबीच गठबन्धन हुन सक्ने भए पनि चुनाव पूर्व नै गठबन्धन हुनु चाहिँ उचित र प्राकृतिक नभएको र पछिल्लो समय देखिएको विचारहीनताको राजनीति दलहरूबीचको गठबन्धनको राजनीतिको सह उत्पादन भएकोले यसबाट त्यो सच्चिने बताउनुहुन्छ विश्लेषक चन्द्रकिशोर।
लोकतन्त्रमा चुनाव पश्चात गठबन्धन हुन्छन्। कुनै एउटै दलको सरकार बन्न नसक्ने अवस्थामा वा कुनै राष्ट्रिय एजेन्डामा कमन मिनिमम प्रोग्राम बनाएर दलहरूको गठबन्धन हुन्छ। गठबन्धन गर्दाखेरि दलहरूको प्रभाव विस्तार दलहरूको सिद्धान्त निष्ठामा हुन्छ। अहिले जुन विचारहीनताको राजनीति आएको छन् त्यो गठबन्धनको राजनीतिको पनि सह उत्पादन थियो, किनभने विचार एउटा छ, प्रतिबद्धता एउटा छ, मत अर्को दललाई दिनुपर्ने थियो। यसपटक त्यो करेक्सन हुन्छ।
गठबन्धन वा तालमेल नगरी एक्ला एक्लै चुनाव लड्दा राजनीतिक स्थिरता आउँछ भनेर भन्न सक्ने अवस्था नरहे पनि यसबाट राजनीतिक पार्टीका जनाधार र धरातलको भने स्पष्ट चित्र आउने बताउनुहुन्छ राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेल।
राजनीतिक स्थिरता हुन्छ भन्ने कुरो होइन। गठबन्धन नगरी जाँदा कुन पार्टीको जनाधार के रहेछ भन्ने कुराको चाहिँ स्पष्ट तस्बिर आउँछ र यसपालि राजनीतिक दलहरूले प्री इलेक्सन एलायन्स गर्न चाहेनन् या गर्ने परिस्थिति बनेन। चुनावी लहर ठुलै आयो भने त त्यो पार्टीकै बहुमतको सरकार बन्छ, होइन कुनै पार्टीको पनि बहुमत नआएको अवस्थामा त चुनावपछि गठबन्धन गरेर मात्रै सरकार बन्न सक्छ।
यसअघि चुनाव अगाडि नै गठबन्धन गरी झण्डै 2/3 मत हासिल गरेका दलहरू समेत छुट्टिएर फरक फरक रूपमा सत्ता सङ्घर्षमा लागेका कारण दलहरूप्रति एक प्रकारको वितृष्णा देखिन थालेको थियो। तर विश्लेषकहरू अझै पनि दलहरूबीच गठबन्धन हुँदैन होला भन्ने अवस्था टरी नसकेको बताउनुहुन्छ। विगतमा सत्ता स्वार्थ केन्द्रित गठबन्धनले गर्दा छोटै समयमा पटक पटक सरकार परिवर्तन भएका कारण मुलुकले राजनीतिक स्थिरता पाउन सकिरहेको थिएन, जसले गर्दा सर्वसाधारणमा निराशा उत्पन्न हुँदै गएको थियो। सम्भवतः जनताको मनोभाव बुझेर हुन सक्छ यसपटक दलहरू चुनाव पूर्व गठबन्धन नगरी निर्वाचन मार्फत आफ्नो वास्तविक परीक्षणका लागि तयार भएका। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।